आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। भदौ 23 र 24 गते जेन-जी युवाहरूले नेपालको राजनीतिक परिवर्तनमा जुन किसिमको भूमिका निर्वाह गरे, जुन एजेन्डाहरू उठाएर उनीहरू सडकमा पुगे, त्यो एजेन्डाको बलमा र उनीहरूको त्यो प्रदर्शनको शक्तिमा राजनीतिक व्यवस्था त परिवर्तन भएन, तर एउटा पुस्तान्तरण भने सशक्त रूपमा नेपालको राजनीतिमा भएको छ र देखिएको छ। संसददेखि सरकारसम्म नयाँ पुस्ताले शासन सत्ता सञ्चालन गरिरहेको छ। यो नयाँ पुस्ता त्यो शासन सत्तामा पुग्नका लागि केही जेन-जी अगुवा नेता कार्यकर्ताहरूले, नवयुवाहरूले महत्त्वपूर्ण भूमिका खेलेका थिए। तर आज उनीहरूले बसाइदिएको जग र आधारमा सत्ता सञ्चालनमा पुगेका नवयुवाहरूले तिनै नवयुवाहरूलाई धरपकड गरेका घटनाहरू सार्वजनिक भएका छन्। ती समाचारहरू हामीले पढिरहेका छौँ र ती जेन-जी युवाहरू फेरि पनि सडकमै छन्। यो सरकारबाट उनीहरूले के अपेक्षा गरेका थिए, के त्यो अपेक्षा अनुसारको डेलिभरी यो सरकारले गर्न सकिरहेको छ कि छैन? आज उनीहरूमाथि धरपकड, कुटपिट र अस्पतालसम्म भर्ना गर्नुपर्ने अवस्थाको सिर्जना किन भयो? या यसमा एउटा मसिनो कन्ट्रोभर्सी बाँकी नै छ? सत्ताले नवयुवाहरूलाई बुझिरहेको र नवयुवाले सत्तालाई बुझिरहेको यो बीचको ग्याप के हो या यसको फरक के हो? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ जेन-जी अभियन्ता युजन राजभण्डारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। युजनजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
यो सरकारको जग बसाल्ने काम तपाईँहरूले गर्नुभयो। नवयुवाहरूलाई शासन सत्तामा र संसदमा पुर्याउने अभियानको सूत्रधार तपाईँहरू भन्दा आजको मितिमा यो शब्दावली प्रयोग गर्दा सायदै अनुपयुक्त होला, तर तपाईँहरू सडकमै हुनुहुन्छ, तपाईँहरूको प्रतिनिधित्व गरेकाहरू आज संसदमा हुनुहुन्छ, सत्ता सञ्चालनमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। तर हिजो अस्ति एउटा घटनाक्रम देखियो कि तपाईँहरूमाथि नै तपाईँहरूको पिठ्यौँ भन्ने या काँध भन्ने त्यो चढेर सत्तामा पुगेका ती साथीहरूले तपाईँहरूमाथि नै धरपकड गर्ने स्थितिको सिर्जना भएको छ। किन र के कारणले?
धन्यवाद सर। अब यो विषयमा जुन तपाईँले हिजो भएको घटनाको हाम्रो किर्तिपुरको होल्डिङ सेन्टरमा केही हाम्रा जेन-जी अभियन्ता साथीहरू जानुभएको थियो र त्यसपछि जुन घटना घट्यो त्यो घटनाले निकै एक किसिमको चर्चा पनि पायो र त्यो एकदमै दुःखद घटना पनि थियो जेन-जी अभियन्ताहरू विभिन्न स्टेक होल्डरको लागि पनि समग्रमा। त्यहाँनिर पुग्दै गर्दा जब केही साथीहरूले त्यहाँनिर चाहिँ प्रश्न उठाउनु भयो कुन मानेमा भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, जो माजिद अन्सारी हुनुहुन्छ र अरू साथीहरू, माजिद अन्सारीजीले चाहिँ केही समय अगाडि त्यो होल्डिङ सेन्टर चाहिँ उपयुक्त छैन, जुन मनसायले सरकारले चाहिँ सुकुम्बासी बस्ती चाहिँ खोला किनारबाट हटाएर जहाँ बाढी आउँछ भन्ने सम्भावना छ भनेर हटाएर जुन स्थानमा चाहिँ स्थानान्तरण गरेको छ त्यो चाहिँ उपयुक्त छैन भन्ने हिसाबले उहाँले सर्वोच्चमा रिट पनि हाल्नुभएको थियो। अनि त्यही आधारमा चाहिँ हिजो बाढी पस्यो। त्यो भइसकेपछि साथीहरू जानुभएको थियो त्यहाँनिर। उहाँहरूले चाहिँ हामीले भनेको थियौँ किन यस्तो भइरहेछ, अब कसरी चाहिँ समाधान हुन्छ यो विषयहरू, अझ राति नै बाढी आउनुभन्दा अगाडि नै हामीले चाहिँ सरकारले चाहिँ जिम्मेवार पक्षले चाहिँ उहाँहरूको व्यवस्थापन उचित गर्नुपर्थ्यो भन्ने कुराहरू थियो। र अर्को पाटोबाट हेर्नुपर्दा चाहिँ तपाईँको त्यो होल्डिङ सेन्टरभित्र के कस्ता गतिविधि भइरहेको थियो भन्ने पनि ट्रान्सपेरेन्सी थिएन भन्ने बुझ्नुपर्छ, किनभने साथीहरू छिर्नु पाउनु भएको थिएन भन्ने बुझायो। र त्यसपछि साथीहरूले प्रश्न गर्दै गरिसकेपछि प्रश्न गर्दै गर्दा चाहिँ त्यहाँनिर धरपकड भएको हामीले भिडियो देख्यौँ। र महत्त्वपूर्ण कुरा के छ भने धरपकड सँगसँगै जनसेवकले, प्रहरीले जुन किसिमको भाष्य शब्दावली प्रयोग गर्नुभएको छ त्यो निकै निन्दनीय छ।
माजिद अन्सारीको त अनुहारमा चोटपटक पनि लागेको फोटोहरू हामीले भिडियो पनि देख्यौँ,
चोटपटक पनि छ, तपाईँको त्यो शारीरिक रूपमा पनि उहाँलाई कुटपिट भएको छ, सँगसँगै ह्यारास पनि गरेको छ।
ह्यारास पनि गरिरहेछ।
त्यहाँनिरको शब्दावलीहरू सुन्नुहुन्छ भने एकदमै रेसिस्ट खालको शब्दहरू प्रयोग भएको छ।
ओके,
भनेको तपाईँको पढेर आइजे, अनपढ, अब गवार भन्ने शब्द युज भयो कि भएन, तर त्यसको सेन्सहरू विद्यार्थी भएर यहाँ आउने भन्ने किसिमको, त्यो किसिमको शब्दावली र एकदमै तल्लो स्तरको शब्दावलीहरू चाहिँ प्रयोग भएको देखिन्छ।
एक्ज्याक्टली।
त्यो निकै निन्दनीय छ, फेरि पनि मैले भन्न चाहेँ। र शारीरिक रूपमा त उहाँलाई हमला भएको छ, उहाँको चोटपटक लागेको छ। हिजो हामी त्यो घटना भएको थाहा पाउनु बित्तिकै सम्पूर्ण जेन-जी अगुवा साथीहरू चाहिँ हामी किर्तिपुरमा गयौँ। त्यसपछि त्यहाँबाट त्यहाँ प्रक्रियाहरू पुर्याएर हामी फेरि यता टिचिङ हस्पिटल पुग्यौँ। उहाँको अहिले पनि उपचार भइरहेको छ टिचिङ हस्पिटलमै। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
अब तपाईँले यो फेरिस्त भनिरहँदाखेरि तपाईँहरूको बुझाइ र सरकारको गराइमा माजिदजीले तपाईँले भन्नुभयो कि कोर्टमै अदालतमै उहाँले भेट पनि हाल्नु भएको थियो, कहाँनिर कसरी फरक पर्यो?
होइन, अब तपाईँको म एउटा कुरा चाहिँ के प्रश्न पार्न चाहन्छु भने तपाईँको यो सरकार रिजल्ट ओरिएन्टेड छ भन्ने हामीलाई थाहा छ,
आज पनि लागिरहेको छ तपाईँहरूलाई?
होइन, सबै जनतालाई, तपाईँलाई पनि लागिरह होला रिजल्ट ओरिएन्टेड छ भन्नेमा विश्वस्त छ। तर रिजल्ट ओरिएन्टेड हुँदै गर्दा तपाईँको नतिजाभन्दा महत्त्वपूर्ण चाहिँ त्यसको प्रक्रिया पनि हुन्छ जस्तो लाग्छ। त्यो नतिजामा पुग्न कुन प्रक्रियाहरू चाहिँ त्यसमा चाहिँ अपनाइयो, प्रक्रियाहरू यदि सही छैनन् भने आजको दिनमा जबसम्म सरकार लोकप्रिय छ, जबसम्म सरकारमा भएका व्यक्तिहरू, त्यहाँ भएका उच्च पदस्थ मन्त्री, सांसद, प्रधानमन्त्रीहरू चाहिँ एकदमै पपुलर हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, तबसम्म प्रक्रिया पुर्याए पनि नपुर्याए पनि हरेक कामको चाहिँ त्यहाँनिर ताली बज्छ, थपडी बज्छ, प्रश्नहरू कमै उठ्ला।
अपनाइयो। ओके।
तर भोलिको दिनमा लोकप्रियता भन्ने कुरा त हामीले देखेको छौँ। तपाईँको 72 सालको चुनावदेखि 82सम्म आउँदाखेरि नेकपा एमाले, केपी ओलीको लोकप्रियता कुन हदमा थियो त्यतिखेर, अहिले कुन हदमा छ, त्यो घट्दै गइसकेपछि त त्यही कुराहरू त भोलिको दिनमा त ब्याकल्यास हुनसक्छ, लाइबिलिटिज हुनसक्छ।
क्षणिक हुन्छ त्यो।
भनेको तपाईँको नतिजाको लागि मात्र हामी अगाडि बढ्ने कि त्यसमा प्रक्रिया पनि फलो गर्ने, प्रक्रिया चाहिँ हामीले कसरी बुझ्ने, ड्यु प्रोसेस चाहिँ फलो हुनु पर्यो।
यो सरकारले जुन प्रक्रिया अपनाइरहेको छ त्यो प्रक्रिया चाहिँ तपाईँहरूले खोजेको प्रक्रिया चाहिँ होइन
यसमा अब सबै कुराहरूमा चाहिँ होइन यो सरकारले गलती गर्यो भन्ने पनि अलिकति त्यो पूर्वाग्रही हुनसक्छ, तर केही हदसम्म हामीले बुझेको, हामीले सुनेकोमा चाहिँ भनौँ न हामीले जानेकोसम्म, फेरि मैले बुझेको, मैले जानेको, हामीले जानेको अन्तिम सत्य हुन्छ भन्ने पनि छैन, त्यसमा फरक पर्न सक्छ।
नहोला। एक्ज्याक्टली।
तर हामीले बुझेको जानेकोमा चाहिँ धेरै हदसम्म चाहिँ सरकारले प्रक्रियालाई चाहिँ महत्त्वपूर्ण ठान्नुपर्छ
ठान्नु पर्थ्यो, परिरहेको छैन।
छैन। यो भोलिको दिनमा चाहिँ यसले सरकारलाई अझ अप्ठ्यारो पार्न सक्छ। र सर्वप्रथम चाहिँ प्रक्रियालाई सर्वोपरि मानेर ड्यु प्रोसेस फलो गरेर चाहिँ रिजल्ट ओरिएन्टेड भयो भने अझ राम्रो हुन्थ्यो, दीर्घकालीन हुन्थ्यो भन्ने चाहिँ बुझाइ छ।
अब सरकारले हिजोका दिनमा तपाईँहरू सडकमा उत्रदै गर्दा तपाईँहरू सडकमै हुनुहुन्छ, यो शब्द प्रयोग गर्नु गलत नरहला। जो हिजो पनि सरकारी पदमा हुनुहुन्थ्यो या सांसद हुनुहुन्थ्यो, उहाँहरू आज त्योभन्दा अझ उच्च पदमा पुग्नु भएको छ, अझ उच्च तहको निर्णयकर्ताको रूपमा उहाँहरू हुनुहुन्छ। तपाईँहरूसँग यो बिचमा सत्ता सञ्चालकले या सत्ता सञ्चालक पार्टीले हिजो तपाईँहरूले सडकमा उठाएका एजेन्डाहरूका विषयमा चाहिँ छलफल, परामर्श आदि इत्यादि गर्छ कि गर्दैन, गरेछ कि छैन?
यो विषयमा अब
के जरुरी नै छैन यो विषय?
समाजको विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ, विभिन्न स्टेक होल्डरहरूको परामर्श लिनु सरकारले जरुरी छ भन्न चाहन्छु। सरकारले सांसदहरूको, प्रतिपक्षी दलको, सडकको, अझ सदनमा नभएको दलहरूको पनि स्टेक होल्डरहरूको चाहिँ सल्लाह सुझाव लिनु जरुरी छ जस्तो लाग्छ।
स्टेक होल्डरहरू भन्ने त्यो गरेको छैन भन्ने तपाईँहरूको बुझाइ,
होइन, केही हदसम्म त अब न्युज मिडियामा होइन, न्युज मिडियामा पढेको अनुसार त उहाँहरूको अब केही विषयमा चाहिँ सरसल्लाह भइरहेछ भन्ने पनि आउँछ, तर होइन सबै विषयहरूमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, यो लोकतन्त्रलाई जीवित राख्न, यो विधिको शासनलाई जीवित राख्न र प्रतिपक्षको पनि भूमिकालाई चाहिँ अझ मजबुत बनाउन, उहाँहरूको आवाजलाई पनि आत्मसात गर्न चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्नेमा चाहिँ सरकारले निर्मम भएर समीक्षा गर्नुपर्छ जस्तो लाग्छ।
अपेक्षा गर्ने एउटा कुरा हो, हुनु पर्थ्यो। आजको दिनमा एकजना जेन-जी अगुवालाई मैले जिज्ञासा भनौँ या प्रश्न राखिरहँदा तपाईँहरूलाई डर लोकतान्त्रिक पद्धति प्रणालीको स्खलन या यसको ग्रेजुअली स्लाइडनेसमा हो कि तपाईँहरूले उठाएका हिजोका एजेन्डाहरूमा यो सरकारले सही तरिकाले काम गरेन भन्नेमा हो, बढी डर केमा हो?
यसमा हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो सरकार चुनावी प्रक्रियाबाट एकदमै लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर आएको लगभग 2/3 ठुलो 48% जति मत चाहिँ ल्याएर आएको सरकार हो।
एक्ज्याक्टली इतिहासको सबैभन्दा विश्वास गरेको ठुलो
त्यो मानेमा उहाँहरू लोकतान्त्रिक प्रक्रियाबाट आएको हुनाले उहाँहरूले लोकतन्त्रलाई जीवित राख्नुहुन्छ भन्नेमा आशावादी छु म।
विश्वस्त हुनुहुन्न,
विश्वस्त हुने ठाउँहरू केही नहुन सक्छ, तर आशावादी छु, आशावादी हुनु पनि पर्छ यो विषयमा।
किन?
र उहाँहरूले अब आउने दिनमा उहाँहरूले चाहिँ कस्ता क्रियाकलाप गर्नुहुन्छ। फेरि लोकतन्त्र भनेको चुनावदेखि चुनावसम्म मात्र पनि होइन, त्यसमा विभिन्न कुरा होला, जवाफदेहिता होला, पारदर्शिता होला, त्यसको भनौँ न पावरको एक्सर्साइज कस्तो भइरहेछ होला, विभिन्न कुराहरू होला। ती कुराहरूलाई चाहिँ कसरी चाहिँ सरकारले चाहिँ अपनाउँछ भन्ने कुरा हो। र किन पनि आशावादी हुनुपर्छ र आशावादी छौँ र यो लोकतान्त्रिक प्रक्रियालाई चाहिँ अझ मजबुत बनाएर अगाडि लानुपर्छ जस्तो लाग्छ भने अबको विकल्प के भन्ने प्रश्न चिन्ह त तपाईँको दिमागमा पनि होला, मेरो दिमागमा पनि होला।
एक्ज्याक्टली
यदि यो सरकार असफल भयो भने अब देशको बाटो कता जान्छ, कुन दिशामा जान्छ? किनभने आजको दिनमा इतिहास बोकेको राजनीतिक दलहरू अझै उठ्न सकेको छैन, भनेको जनविश्वास उहाँहरूमा छैन।
आर्जन गर्न सकेको छ।
र अरू अरू भनौँ न केही समस्या आइराख्यो भने सबैभन्दा पहिला चाहिँ अगाडि आउने भनेको राजनीतिक दलहरू नै हो, तर ती दलहरूप्रति आम जनताको विश्वास छैन अहिले अझैसम्म पनि।
अब इतिहास बोकेका राजनीतिक दल र नेताहरूलाई त तपाईँहरूले र तपाईँहरूको प्रदर्शनकै कारण धुलिसात भयो, त्यो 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 ग्राफ चाहिँ डाउन भयो भन्ने उहाँहरूको बुझाइ छ, त्यस किसिमको विश्लेषण भइरहेको छ।
होइन, त्यसलाई हामी त्यसरी भन्नु होइन, त्यो आन्दोलनले चाहिँ उहाँहरू धुलिसाफ भएको होइन। यो आन्दोलनको चाहिँ मर्म चाहिँ इतिहास बोकेको राजनीतिक दलहरूलाई चाहिँ धुलो पिठो पार्ने भन्ने थिएन, तर त्यो चाहिँ उहाँहरूकै इन्स्टिट्युसनल फेलियरको कारण चाहिँ उहाँहरू त्यो स्थितिमा पुग्नु भएको हो। र त्यो पाठ चाहिँ अहिलेको सत्तामा भएको पार्टी राजसभाले पनि सिक्नुपर्छ जस्तो लाग्छ।
यति कुरा गरिरहँदाखेरि
मैले अहिलेको थोरै जोड्न चाहेँ
प्लिज
तपाईँको अहिले मैले जे कुरा अघि गरिरहेको थिएँ, पुरा हाम्रो इतिहास बोकेको राजनीतिक दलहरू अहिले फेरि रिसेप हुने क्रममा होला, कतिपय आन्तरिक द्वन्द्वमा होला भित्र आफ्नो पार्टीगत, र कुन छ त हामीसँग बलियो संस्था जसलाई चाहिँ जनताले विश्वास गर्न सक्ने, त्यो प्रश्नवाचक चिन्ह मात्र मैले छोडेँ।
पार्टीहरू
त्यही कारणले पनि आजको दिनमा यो सरकार सफल हुनुपर्छ, सफल बनाउनुपर्छ। त्यही सफल बनाउनको लागि प्रश्न सोध्न जरुरी छ, प्रश्न गर्न जरुरी छ र उत्तरदायी जनता समक्ष उत्तरदायी बनाउनु पनि जरुरी छ।
त्यही सफलताको लागि तपाईँहरू कुटाइ खान पनि तयार हो?
होइन, त्यो अब तपाईँको प्रश्न उठाउनु जाँदाखेरि फेरि होइन, तपाईँको आन्दोलन गर्दै गर्दाखेरि चाहिँ अब त्यो कुराहरू हुन्छ, तर त्यसलाई हामीले चाहिँ एकदमै सामान्य रूपमा लिनु हुँदैन। त्यो कस्तो व्यवहार भएको छ, कुन हिसाबले भएको छ। एकजना मान्छेलाई चाहिँ 14-15 जनाले घेरेको जस्तो देखिन्छ,
जबरजस्तै भ्यानमा हालिएको छ।
हजुर।
अब यहाँनिर यस अर्थमा हिजोको केपी ओली या हिजोको प्रचण्ड या हिजोको शेरबहादुर देउवा, उहाँहरूले चलाइरहेको त्यो सत्ता या सरकार र आज रासोपा नेतृत्वको बालेन्द्र शाहले चलाइरहेको सत्ता या सरकार राज्य संयन्त्रमा तपाईँहरू जो सडकमा हुनुहुन्छ तपाईँहरूले पाइरहेको फरक चाहिँ के हो त्यसो भने?
तपाईँको यो आन्दोलनभन्दा अगाडि सायद हामी सडकमा हुन्थ्यौँ, हाम्रो आवाज निकै मुद्दाहरूमा स्ट्रङ भए पनि आवाज चाहिँ मलिन हुन्थ्यो होला, सुनिँदैन थियो होला। आजको दिनमा चाहिँ तपाईँको यो आन्दोलन भइसकेपछि विभिन्न घटनाक्रमपछि चाहिँ यो नयाँ पुस्ताले बोलेको आवाज एटलिस्ट सुनिरहेको छ भन्ने चाहिँ मलाई अनुभूति हुन्छ। र केही न केही हिसाबमा जनताले केही नयाँपन पनि पाएको हो कि भन्ने चाहिँ छ, तर त्यसमा धेरै प्रश्नहरू पनि छन्।
त्यसो भनिरहँदाखेरि त्यस्ता केही उदाहरणहरू दिन सक्नुहुन्छ तपाईँ? आजको दिनमा तपाईँहरूले उठाइरहेका आवाजहरू यो सत्ताले, यो अहिलेको सरकारले सुनेको र त्यसलाई ग्रहण गरेको र त्यसलाई कार्यान्वयनको चरणमा लिएर गएको
होइन, मैले भन्नु खोजेको अब सुनेर उहाँहरूले गर्नुभएको छ कि छैन, कार्यान्वयनमा गएको छ कि गएको छैन भन्ने बाटो त अर्को स्टेप होला, तर एटलिस्ट उहाँहरूले हाम्रो आवाज चाहिँ, सडकको आवाज चाहिँ सुनिराख्नु भएको छ कि भन्ने चाहिँ मेरो विश्वास हो। किनभने तपाईँको आजको दिनमा सरकारमा प्रतिनिधित्व गर्ने साथीहरू, सदनमा हुने साथीहरू धेरै हिजो हामी सँगै आन्दोलनमा भएको साथीहरू हुनुहुन्छ।
तर उहाँहरू त बोल्नु भएको छैन, उहाँहरू त बोल्न डराउनुहुन्छ। आज म तपाईँलाई फोन गर्नुभन्दा अगाडि मैले रासोपाकै सांसदहरूलाई, नेताहरूलाई फोन गर्दै गर्दाखेरि आज उहाँहरू स्टुडियोमा आएर बोल्ने स्थितिमा हुनुहुन्न। जो हिजो सडकमा हुनुहुन्थ्यो र तपाईँहरू आज पनि सडकमा हुनुहुन्छ, जो आज पनि तपाईँहरू प्रहरीको लाठी र बुट र हप्की दप्की खाइरहनु भएको, तपाईँहरू नै अगाडि बढिरहनु भएको छ। र हिजोका तपाईँहरूका साथी जो तपाईँहरूसँग नारिएर बोल्न जानुहुन्थ्यो उहाँहरू आज बोल्न सक्ने स्थितिमा हुनुहुन्न।
होइन, तपाईँले यसलाई चाहिँ अलिकति दुईवटा फरक भूमिकामा हेर्नुपर्छ होला।
जस्तै
हामी सडकमा छौँ, हामीले सडकबाट चाहिँ प्रश्न उठाइरहेछौँ, सडकमा हाम्रो भोइसहरू, हाम्रो आवाजहरू मुखरित भइरहेछ होला, तर सदनमा पुग्नु भएको साथीहरूले पक्कै पनि सदनभित्र पनि केही न केही त रूपमा त उठाइराख्नु भएको छ। तपाईँ त्यो अनुभूति भएको छ केही न केही हिसाबमा, र उहाँहरूले आफ्नो पार्टीभित्र पनि मलाई विश्वास छ उहाँहरूले जेनजीको मुद्दाहरू, जेन आन्दोलनबाट आएका साथीहरूलाई भनौँ न धेरै समस्याहरू उठेका, प्रश्न उठेका कुराहरू चाहिँ उहाँहरूले आफ्नो पार्टीभित्र आफ्नो सरकारलाई चाहिँ राखिराख्नु भएको छ भन्नेमा म विश्वस्त छु।
त्यो अनुभूति भएको छ तपाईँलाई? जुन अघि तपाईँले प्रोसिड्योरको कुरा गर्नुभयो नि, प्रक्रियाको, यो सरकारले जुन प्रक्रिया अप्नाइरहेको छ त्यस मानेमा चाहिँ त्यो अप्नाइरहेको प्रक्रियामा असन्तुष्ट सुनियो नै तपाईँको प्रधानमन्त्रीको जिम्मेवारी र उहाँको उत्तरदायित्वको विषयमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ कि यही तरिका, यही पद्धति, प्रक्रिया प्रवृत्तिले तपाईँहरूले खोजेको कुरा प्राप्त हुन्छ भन्ने लाग्छ? फेरि तपाईँले यो हामीले उठाएका विषयहरू हिजोको राजसत्ताले त्यति सजिलै सुन्दैन थियो, तर आजको राजसत्ताले आजको सत्ता सञ्चालकलाई सजिलै तरिकाले सुनिरहेको छ भनिरहँदा तपाईँहरूले घचघचाउनु भएको छैन यसले प्रधानमन्त्रीलाई कि तपाईँ गलत तरिकाले गइरहनु भएको छ, तपाईँ चाहिँ उत्तरदायी बन्नुहोस् संसदप्रति, संसदीय प्रक्रियाप्रति, तपाईँले डेमोक्रेसीको चिन्ता व्यक्त गर्नुभयो तपाईँले। यस मानेमा तपाईँहरूले बालुवाटारको या सिंहदरबारको ढोका तपाईँ जेन-जी अगुवाहरूले ढकढकाउन नढकाएको कि तपाईँहरूले गएर तपाईँहरूको आवाज नसुनिएको कि तपाईँहरूले क्षमता नराख्नु भएको?
होइन, यसमा यस्तो हो, आजको दिनमा विषयहरू राख्नको लागि सिंहदरबार या बालुवाटार धाउनुपर्छ जस्तो लाग्दैन।
मैले त बिम्ब प्रयोग गरेँ।
हजुर, त्यो भन्दै गर्दाखेरि हामीले त आवाजहरू त उठाइरहेछौँ र अब आवाज उठाइरहेछौँ, उहाँहरूले सुन्नु पनि भएको होला। अब उहाँहरूले अपनाउनुहुन्छ कि हुँदैन भन्ने त उहाँहरूको पाटोको कुरा भयो, हामीले त उहाँहरूलाई घचघच्याउने हो। हामी यो सरकारको विरोधमा छँदै छैनौँ।
हामी
सम्भवतः तपाईँहरू हिजो पनि हुनुहुन्थेन।
कहिले पनि हामी सरकारको विरोधमा छैनौँ, तर हामी फेरि त्यो भन्दैमा हामी प्रशंसक पनि होइनौँ, प्रशंसै प्रशंसा पनि गर्दैनौँ। हामी चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि रचनात्मक रूपमा हामी उहाँहरूको आलोचना गर्छौँ। किन भन्दाखेरि उहाँहरू विफल हुनुपर्छ भन्ने हेतु राखेर होइन, उहाँहरू सफल हुनुपर्छ भन्ने हेतु राखेर।
त्यसका लागि तपाईँहरू सरकारलाई सहयोग गर्न तत्पर हुनुहुन्छ। त्यो मानेमा
सहयोग गर्न पनि, प्रश्न गर्न पनि हरेक मानेमा हामी उहाँहरूले गल्ती गर्दा हामी प्रश्न गर्छौँ। उहाँहरूले यदि राम्रो काम गर्नुभएको छ भने उहाँहरूसँगै ताली पनि बजाउँछौँ।
अब यसो हो भने यो बिचमा गणेश नेपालीको दुखद देहान्त भयो। 2 दिनमा 3 जना व्यक्तिले आत्मदाहको प्रयास गर्नुभयो, त्यसमध्ये 2 जनाको यह लीला समाप्त भएको छ। तर राज्यले या प्रधानमन्त्रीको स्तरबाट त्यस विषयमा कुनै पनि खालको रेस्पोन्स एवं सोसियल मिडियाबाट समेत आएको छैन। यस्तै किसिमको घटना केही समय अगाडि संसद भवन अगाडि प्रेमाचार्यले आत्मदाह गरेर उहाँले ज्यान आहुति दिँदै गर्दा उनी पात्रहरूले सोसियल मिडियादेखि लिएर आदि इत्यादि उहाँहरूले धेरै कुरा राख्नु भएको थियो। तर आज त्यो विषय फिटिक्कै सुनिँदैन। यो हामीले मात्र नसुनेको हो कि तपाईँहरूले पनि नसुने हो, नदेख्या हो या नपढ्या हो?
तपाईँ हामी एउटै प्लेटफर्ममा होला हौँ, होइन? तपाईँले नदेखेको नसुनेको कुरा मैले सुन्ने देख्ने भन्ने हुँदैन होला।
यस बारेमा तपाईँहरू आश्चर्यचकित हुनुहुन्छ कि अझै केही कुरा उहाँले भन्नुहुन्छ, गर्नुहुन्छ, एउटा फेसबुक पोस्ट या सोसियल मिडिया पोस्ट आउँछ भन्ने कुराको अपेक्षामै हुनुहुन्छ?
होइन, यो विषय त अब तपाईँले मलाई भन्दा पनि मेरो अपेक्षा के हो भन्ने कुरासँग सरोकार राखेन, उहाँलाई नै सोध्नु पर्ला, उहाँको सचिवालयलाई सोध्नु पर्ला, उहाँको भनौँ न अब सरकारको संयन्त्रहरूलाई सोध्नु पर्ला। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि फेसबुक पोस्ट आयो आएन भन्ने कुरा महत्त्वपूर्ण होइन,
आज धेरै मान्छेले त्यो हेरिरहेको छ।
त्यो हेरिरहेछ, तर हामी फेसबुक पोस्ट आयो आएन भन्दा पनि भोलिको दिनमा यस्तो घटना दोहोरिन्छ कि दोहोरिँदैन, यस्तो घटना नदोहोरिनको लागि सरकारले के चाहिँ स्टेपहरू चाल्छन् भन्ने कुरा महत्त्वपूर्ण होला नि त। फेसबुक पोस्ट आयो, फेसबुक पोस्टमा चाहिँ केही रियाक्सनहरू आयो, केही कमेन्टहरू आयो होला, ल हाल्यो भनेर हामी ढुक्क हुने अवस्था त छैनौँ
मैले यो प्रश्न तपाईँसँग किन राखिरहेको छु भन्दाखेरि तपाईँहरू नै हो जसले या तपाईँहरूको समूहले त्यतिखेर भदौ 24 गतेपछि 25-26तिर बालेन शाहलाई प्रधानमन्त्रीको लागि अफर गरिएको थियो, उहाँले रिजेक्ट गर्नुभयो र पछि उहाँ चुनावबाट आउनुभयो। तपाईँहरूले अपेक्षा गरेको मान्छे यस्तै थियो या फरक भेटियो?
होइन। त्यतिखेर त सम्पूर्ण देशले नै एकजना चाहिँ सबैले चाहिँ अलिकति चर्चित, सबैले चाहिँ उहाँलाई चाहिँ एक हिसाबले चाहिँ अपनाउन सक्ने को छ त भनेर खोज्या हो नि त।
क्लोज गरिरहेको?
त्यतिखेर तपाईँहरूले पनि उहाँकै नाम लिनुभएको थियो होला। विभिन्न उहाँलाई एकदमै भित्तामै पुर्याउने गरेर क्रिटिक्स गर्ने बुद्धिजीवी साथीहरूले पनि उहाँलाई नै खोजिराख्नु भएको थियो। भनेपछि त्यहाँको त्यतिखेरको स्थिति र अहिलेको स्थिति फरक भइसकेको छ। त्यतिखेर को थियो त? देशलाई एउटा कार्यकारी चाहिएको थियो जसले चाहिँ हाँक्न सक्थ्यो, सबै कुरा चाहिँ ध्वस्त भएको थियो, ल थिएन, गभर्मेन्ट थिएन, स्टेट थिएन। स्टेटलेसको स्थितिमा एकजना त्यतिखेर पात्र खोजिएको थियो जो चाहिँ सर्वस्वीकार्य होस्। त्यस्ता पात्रहरू दुई तीनजना थियो होला, उहाँको पनि एकजनाको नाम आएको हुनुपर्छ। त्यसै सिलसिलामा चाहिँ त्यसपछि सुशीला श्रीमान चाहिँ त्यसपछि चाहिँ प्रधानमन्त्री बन्नुभयो, उहाँ पनि एक हिसाबले सर्वस्वीकार्य हुनुभएको भएर बन्नुभएको होला, त्यसरी लिनुपर्छ होला। र आजको दिनमा आउँदा त उहाँ त निर्वाचनमा लडेर अझ पूर्व प्रधानमन्त्रीलाई हराएर आउनुभएको एकजना सांसद हुनुहुन्छ जो अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यही भएर अलिकति त्यो फरक छ। र अहिले कस्तो छ भन्ने कुरा तपाईँको जिज्ञासा हुनुपर्छ पक्कै पनि, अहिले अपेक्षा अनुसार भयो कि भएन भन्ने कुरा। र तपाईँको यो 100 दिन मात्र कट्या छ, 100 दिन कट्दै गर्दा चाहिँ पुरै अपेक्षा फुलफिल भयो कि भएन भन्ने कुरा चाहिँ मैले भन्दा अलिकति त्यसले चाहिँ न्याय गर्दैन होला, न्यायसङ्गत हुँदैन होला। 100 दिनमा त्यसले अलिकति चित्र देला कस्तो बाटोमा हिँड्दैछ भनेर, र 100 दिनलाई हेरेर पुरै सफल भयो पुरै विफल भयो भन्नुभन्दा पनि अबको दिनमा चाहिँ कसरी उहाँहरूले चाहिँ कार्य सम्पादन गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
तर कतिपयले नाच्नलाई आँगनमा उत्रेकी नानीले चालेको खुट्टीले उनलाई कति नाच्न आउँछ भन्ने कुराको मूल्याङ्कन भइरहँदा उनले चालेको खुट्टी, 100 दिनमा चालिएको खुट्टीबाट तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्न पनि उठ्छ क्या।
होइन, त्यो प्रश्न उठ्न जायज हो, तर म व्यक्तिगत रूपमा 100 दिनको कामलाई हेरेर चाहिँ यो सरकार अब सफल भयो या विफल भयो, यसले कस्तो गर्छ भन्ने कुरामा म भन्न सक्दिनँ। यो सरकारलाई 5 वर्षको म्यान्डेट हो, हामीले भुल्न हुँदैन। यो सरकारले 5 वर्ष सरकार सत्ता चलाउनुपर्छ
यसै गरी
हो। यहाँनिर तपाईँको प्रश्न यसै गरी भन्नेमा चाहिँ यसै गरी नहुन सक्छ, यसको प्रक्रिया फरक हुन सक्छ, यसले चाल्ने कदम फरक हुन सक्छ। हो,
यही विधि प्रक्रिया, यही संसदीय परिपाटी, यही जवाफदेहिता, पटक पटक संसदमा विपक्षी लगायतका उहाँकै पार्टीका सांसदहरूले नबोले पनि घुमाउरो पाराले पछिल्लो दिनमा 100 दिन कटिसकेपछि बोलिरहँदाखेरिका कुराहरूलाई हामीले टपक्क ल्याएर तपाईँ मैले डिस्कस गऱ्यौँ भनेपछि त्यसलाई हेर्दाखेरि त 5 वर्षसम्म कुर्ने भन्ने प्रश्न पनि गर्नु जायज हुन्छ कि?
संसदीय होइन, त्यो प्रश्न गर्नु जायज हुन्छ, तर म तपाईँलाई सोध्छु, यो सरकार विफल भएपछि विकल्प के त? हामीले रोज्ने बाटो के त? एउटा निर्वाचित सरकार विफल होस् भन्ने चाहना राख्ने, भएन भन्ने, भएन भन्न पाइयो, तर भएन भने विफल भन्दा पनि सच्याउनुपर्छ र सच्चिनुपर्छ भन्ने बाटो ठिक होला, तर विफल पार्नुपर्छ भन्ने गर्दा यदि विफल भयो भने देशको बाटो कहाँ जान्छ, कुन ठाउँमा जान्छ? हिजो 24 गते 25-26मा कुन ठाउँमा थियो देशको स्थिति, कुन इन्स्टिट्युसनले चाहिँ यो देशको पावर लिइरहेको थियो?
स्थिति
ती जाने हो त मनसाय फेरि फर्केर
कता कता शङ्का गर्छन्।
हो। त्यही भएर चाहिँ यो सरकारलाई विफल हुने छुट छैन। यो सरकारलाई चाहिँ विफल बनाउने भन्ने सोच राख्नु पनि त्यही भएर चाहिँ लोकतन्त्रको लागि चाहिँ हानिकारक हुन सक्छ।
यसका लागि तपाईँहरूले गर्ने काम चाहिँ के हो त आजको मितिमा?
हामी त निरन्तर खबरदारी गरिरहेको छौँ उहाँहरूलाई, उहाँहरूले गर्ने क्रियाकलाप चाहिँ भनौँ न प्रक्रियाहरू चाहिँ अलिक उहाँहरूले विधि सम्मत हिसाबले गरिदिनुहोस्, रुल अफ ल फलो गर्नु पर्यो, रुल बाई ल भन्दा पनि रुल अफ ल भन्ने किसिमको कुराहरू त हामीले विभिन्न अब उमा प्लेटफर्महरूमा राख्ने रहेको छौँ।
अब सरकारको कामको मूल्याङ्कन भर्खरै मात्रै सरकार ल्याएको बजेटले पनि त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ, सबैभन्दा महत्त्वपूर्ण सफलता र असफलताको पाटोमा। त्यो बजेट तपाईँहरूले हिजो सडकमा उठाएका एजेन्डाहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर आउँछ। भ्रष्टाचार नियन्त्रण, रोजगारी, जवाफदेहिता, सामाजिक न्यायका विषयहरू, त्यसमानेमा तपाईँहरूले खोजेको कुरा, यी विषयवस्तुहरू त्यो बजेटले सम्बोधन गर्न सक्यो या प्रयासमा छ?
यस्तो छ, हरेक सरकारको बजेट चाहिँ केही हदसम्म अलिअलि फरक हुन्छ, नत्र भने नेपालमा बजेटको ऊहरू ढाँचाहरू उस्तै उस्तै हुन्छ। यो सरकारले ल्याएको बजेटको चाहिँ अब मैले भन्नुपर्दाखेरि कार्यान्वयनको बाटोमा उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यति मात्र भन्न चाहेँ।
हामी डिजिटको कुरा नगरौँ, तर त्यसको भाव अन्तर्य हिजो उठाएका एजेन्डाहरूका हकमा चाहिँ बजेट सही तरिकाले सम्बोधन गर्ने बाटोमा छ कि छैन भन्ने मेरो जिज्ञासा।
हजुर हजुर, तपाईँको प्रश्न बुझेँ होइन। अब धेरै हदसम्म त नेपालको तपाईँको नेपाली जनताको मानसिकता भनेको सोसियलिस्ट भनौँ न, समाजवादी मानसिकता छ। त्यो हिसाब अनुसार नै बजेट चाहिँ आएको भन्ने म बुझ्छु र त्यो चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन। र अब कतिपय कुरामा त फेरि अलिक अब हिजोको दिनमा कम्युनिस्ट सरकारले ल्याउने बजेट र राष्ट्रपालले ल्याउने बजेटमा त फरक होला। ती कुराहरूको अब केही कुराहरू फरक हुँदै गर्दा पनि तपाईँको लोवर क्लास मिडल क्लासहरूलाई त्यसले पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। र आजको दिनमा हेर्दाखेरि अझै पनि राज्य संयन्त्रबाट चाहिँ निम्न आय भएको मध्यम वर्गहरू चाहिँ अझै पनि थिचोमिचोमा पर्ने हो कि भन्ने डर चाहिँ जहिले पनि रहन्छ जस्तो लाग्छ।
100 दिन गर्दै गर्दा सरकारले बागमती छेउबाट सुकुम्बासीहरू या अव्यवस्थित बसोबासीहरूलाई लिएर होल्डिङ सेन्टरमा राख्यो, तर 100 दिनसम्म पनि सरकारले सही तरिकाले चाहिँ उनीहरूको व्यवस्थापन गर्न सकेन। यस मानेमा आज पनि तपाईँहरू सरकारलाई ग्रेस मार्क दिएर पास मार्क्सको स्थितिमा पुर्याउँदै हुनुहुन्छ कि ग्रेस मार्क्स दिने नदिने भनेर छलफलमा हुनुहुन्छ?
होइन, यसमा अब छलफलमा भन्दा पनि म मेरो व्यक्तिगत धारणा यसमा भन्दाखेरि होला, व्यक्तिगत रूपमा जुन हिसाबले सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो त्यो अमानवीय थियो, असंवेदनशीलताको पराकाष्ठ थियो।
प्लिज।
त्यहाँनिर अब भाषीहरू बनाइयो, हुकुमबासी छन् सुकुम्बासी छैनन् भन्ने होला नि त्यहाँ, तर वास्तविक सुकुम्बासीको त बिचल्ली भएको छ नि त।
होलान् पनि। राइट
वास्तविक सुकुम्बासी कति छन्, को वास्तविक हो को होइन भन्ने चाहिँ त्यहाँनिर स्क्रिनिङ गरेर पहिला तिनीहरूको सङ्ख्या छुट्याएर को कतिलाई कता राख्न सकिन्छ प्रक्रिया पुर्याएर, त्यही भएर मैले अघिदेखि भनेको छु प्रक्रिया पुर्याएर त्यो काम गरेको भए अलिक बेटर हुन्थ्यो कि भन्ने हो, होल्डिङ सेन्टरमा सिफ्ट गर्ने पनि। तर कसैको घरबार भत्काएर, रोजीरोटी चाहिँ तपाईँको भत्काएर खोसेर, त्यो खोज्नु भनेको चाहिँ आत्मासम्म खोज्नु हो जस्तो लाग्छ। तपाईँले भिडियोहरू पनि देखिराख्नु भएको होला, सुकुम्बासी बस्तीको होल्डिङ सेन्टरमा बसिराख्नु भएको नागरिकहरूको उहाँहरूको कस्तो बिचल्ली छ।
राइट, त्यो होल्डिङ सेन्टरमा बसिरहेकाहरू।
त्यो हुँदै गर्दाखेरि चाहिँ जुन सुकुम्बासी बस्तीमा सुकुम्बासीहरूमाथि भएको यो छ ज्यादती छ, त्यसमा चाहिँ मेरो एकदमै विमति नै छ, यो अमानवीय हो जस्तो लाग्छ मलाई।
अब नि युनजी, जस्तै हामीले विधि प्रक्रिया पद्धति डेमोक्रेटिक रुल्स एन्ड भन्ने कुराहरू गरिरहँदाखेरि यो बिचमा कार्की आयोगको रिपोर्ट पनि आयो। अर्कोतर्फ कार्की आयोगको रिपोर्टलाई सहर्ष सरकारले स्वीकारेर त्यसलाई सार्वजनिक पनि गर्यो। तर प्यारलली राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि आयो। त्यो प्रतिवेदन स्वीकार्नलाई सरकारलाई गाह्रो भयो। आयोगको एकजना मेम्बरले, सदस्यले म सार्वजनिक गरिदिन्छु भनेपछि बाध्यकारी रूपमा धेरै कुराहरू बाहिर आए, सरकारभन्दा अगाडि मिडियाबाट ती कुराहरू बाहिर आए। यो स्थितिमा सरकारले त्यो डेमोक्रेटिक नर्म्स, राज्यको सामान्य प्रोसिड्योरको कुराहरूलाई अवलम्बन गरिरहेको जस्तो लाग्छ कि सरकार त्यहाँबाट चाहिँ स्केप हुन खोजिरहेको छ, आफू चाहिँ पानीमाथि भगवान हुने अरूलाई मात्रै डाम्ने खालको त्यो प्रवृत्तिमा सरकार गएको हो कि के हो, तपाईँलाई के लाग्छ?
होइन, मलाई जानकारी भएसम्म तपाईँको कार्की आयोगको प्रतिवेदन पनि सरकारले चाहिँ आधिकारिक रूपमा प्रकाशन गरेको छ जस्तो लाग्दैन, कुनै मिडियाबाट नै त्यो पनि प्रकाशित भएको जस्तो लाग्छ। पछि प्रकाशन भयो भने मलाई चाहिँ त्यो बारेमा चाहिँ म अलिक अनभिज्ञ भएँ। र अब तपाईँको जुन ह्युमन राइट कमिसनको भयो त्यसमा पनि अब चाहिँ लिन चाहिँ नखोजिएको जस्तो थियो, बुझाइसकेको भन्ने जस्तो थियो, लिइसकेको भन्ने जस्तो, तर त्यसमा चाहिँ आनाकानी भइरहेको थियो। ती कुराहरूको त यथावतै छ। अब तर सरकारले के भनेको छ भन्दाखेरि अहिलेसम्म भएको छानबिनको हरेक प्रतिवेदन चाहिँ हामी कार्यान्वयन गर्छौँ भन्ने चाहिँ उहाँहरूको बोलीमा आएको छ, तर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ अब भोलिको दिनमा।
मैले यो किन तपाईँसँग जिज्ञासा राखेँ भन्दै गर्दाखेरि सम्पत्ति छानबिन आयोग बनाएर उसलाई म्यासिभली अगाडि बढ्न सरकारले पुरै बाटो खोलेको छ। यो बिचमा गृहमन्त्री सुदन गुरुङको विषयमा आएको उहाँ राजीनामा दिएर उहाँमाथि छानबिन गरेर फेरि उहाँलाई पुनर्नियुक्ति दिएर सरकार अगाडि बढिरहेको छ। यी कुराहरू सरकारको इन्ट्रेस्टका कुराहरू चाहिँ भइरहेका छन्, तर स्वतन्त्र र संवैधानिक निकायहरूले गरेका कामहरूमा सरकार चाहिँ मूकदर्शक जस्तो छ। यस मानेमा तपाईँ हामीले कुरा गरिरहेको विधि प्रक्रिया पद्धति, डेमोक्रेटिक नर्म्स एन्ड भ्याल्युजहरूका कुराहरूमा सरकारले यी कुराहरूलाई अवमूल्यन गरेको हो कि भन्ने जिज्ञासा आम रूपमा पनि छ। यो तपाईँहरूको बुझाइ के हो? हामीहरू या यो आम रूपको बुझाइ नै तपाईँहरूको हो या तपाईँहरू अघि तपाईँले भने जस्तै हामीहरू केही हदसम्म वेट एन्ड सीकै स्थितिमा छौँ, त्यतैतिर जानु बेस हुन्छ भन्ने हो?
होइन, यसमा त अब कतिपय सन्दर्भ हेरेर वेट एन्ड सी हुन्छ, सन्दर्भ हेरेर चाहिँ तपाईँको यसमा धारणा बनाउने कुरा हुन्छ। यी विषयहरूमा त अब सरकारले आनाकानी गरेको स्पष्ट देखिन्छ। तपाईँले जे भन्नुभएको छ त्यसमा सत्यता छ।
अर्कोतर्फ त्यही जेन-जी मुभमेन्टमा घाइते भएकाहरू जो आज पनि हस्पिटलमा हुनुहुन्छ, सही उपचार पाइरहनु भएको छैन, तपाईँहरू कतिपय साथीले उपचार गर्नका लागि बाहिर लैजाऊ भनिरहँदाखेरि त्यो पनि सुनवाई भएको छैन भन्ने कुराहरू हामीले समाचारहरू पढिरहेका छौँ। अब त्यो जगमा उभिएको सरकार, तपाईँहरूकै साथीहरू हिजो सँगसँगै सडकमा उत्रनुभएको साथीहरूको सही तरिकाले उहाँहरूको प्रति जवाफदेही नभएको भनिएका कुराहरू छन्। यसमा बाहिर आएका कुराहरू सत्य हुन् या तपाईँहरू सरकारसँग निकट भएर या सरकारलाई एक किसिमको सचेतनापूर्ण सुझावहरू दिइरहँदाखेरि तपाईँहरूसँग सरकारले गरेको कुराहरू फरक हो, के हो विषय चाहिँ?
होइन, तपाईँको अब साथीहरू तपाईँले भन्नुभयो जो चाहिँ जो आन्दोलनमा हुनुहुन्थ्यो उहाँ साथीहरू सदनमा हुनुहुन्छ, धेरै साथीहरू, उहाँहरूले त्यो विषयमा पक्कै पनि कुराहरू उठाइराख्नु भएको होला होइन। With more power comes more responsibilities भनिन्छ र जुन जगमा टेकेर चाहिँ निर्वाचन भयो, जुन आन्दोलनको जगमा टेकेर त्यो जगबाट जुन शक्ति प्राप्त भयो र त्यो सत्ताको बागडोर सम्हाल्ने एउटा सेतु बन्यो। त्यो हुँदै गर्दाखेरि हिजोको दिनमा जो चाहिँ सडकमा आएर आन्दोलन गरेका थिए, जुन आन्दोलनको चाहिँ घाइतेहरू हुनुहुन्छ, उहाँप्रति सरकारले अवमूल्यन गर्न मिल्दैन। त्यो भनेको सरकारले आन्दोलनप्रति गरेको अन्याय भनेर बुझ्नुपर्छ हामीले। त्यो किसिमको व्यवहारहरू भइरहेको छ भने सरकारले चाहिँ र अभियसली त्यो त कतिपय साथीहरूको त छ र कतिपयको फेरि वर्गीकरण भएको छ, वर्गीकरण भएको साथीहरूले सेवा सुविधा पाइराख्नु भएको होला अहिलेसम्म पनि, मलाई त्यो लाग्छ।
छ भने कि छ?
म रिसेन्ट डेजमा चाहिँ अलिकति साथीहरूसँग टचमा भइनँ, तर टचमा भएको साथीहरूको चाहिँ अब केही साथीहरू मेरै अब उता केही साथीहरूको चाहिँ वर्गीकरण भएको थिएन अस्ति नैसम्म, केही साथीहरूको मैले हेल्प गरिदिएको थिएँ, वर्गीकरण भएको छ, त्यो भइसकेपछि उहाँहरूको चाहिँ सेवा सुविधाहरू चाहिँ पाइराख्नु भएको छ। तर यदि कसैले पाउनु भएको छैन भने, छुट्नु भएको छ भने त्यो सरकारको जिम्मेवारी हो, दायित्व हो,
सरकारले यस मानेमा चाहिँ पर्याप्त पहल र
गर्नुपर्छ।
पहल कदमी नलिएको तपाईँहरूलाई फिल चाहिँ भइरहेको छ।
यदि पहल कदम लिएको छैन गर्नुपर्छ। कतिपय ठाउँमा भएको पनि छैन होला जेन-जी घाइतेहरूको सवालमा, घाइतेहरू त अझै पनि कतिपय त हस्पिटलको बेडमै हुनुहुन्छ, ती घाइतेहरूको सवालमा चाहिँ सरकार सिरियस हुनैपर्छ।
हिजो जस्तै ती घाइतेहरू तपाईँहरूको साथीहरूका विषयलाई लिएर तपाईँहरू फेरि सडकमा जाने स्थिति बन्छ कि बन्दैन, त्यो पनि जिज्ञासाको विषय हो।
अनि त्यो अब निकट भविष्यले भन्छ त्यो के हुन्छ भन्ने कुरा, कस्तो चाहिँ सरकारले अब हाम्रो साथीहरूप्रति चाहिँ कस्तो धारणा बनाउनुहुन्छ, कस्तो किसिमको व्यवहार हुन्छ भन्ने कुरा आउँछ नि त
यो बिचमा हिजो मात्र एउटा जेन-जी फ्रन्टको एउटा विज्ञप्ति मैले हेरेर आएको थिएँ। त्यो विज्ञप्तिमा पनि तपाईँहरूको असन्तुष्टिका कुराहरू देखिएका छन्। माथि नै थियो निलो आतङ्क बन्द गर, जेन-जी अभियन्तालाई रिहा गर भनेपछि के निलो आतङ्कै चलिरहेको र देशमा यो जेन-जी नेपाल जेन-जी फ्रन्टको एउटा विज्ञप्ति पढ्दै गर्दाखेरि त्यस्तै लाग्छ कि यसमा तपाईँको सहमति छैन?
होइन। अब होइन, नेपाल जेन-जी फ्रन्ट भनेको हामी भएकै समूह हो, त्यसमा अब विमति हुनुपर्ने कारण छैन। त्यो भनेको एउटा बिम्बात्मक रूपमा आएको कुरा हो, किनभने जे जस्तो घटनाहरू घटिरहेको छ, जे घटना हिजो घट्यो हाम्रो जेन-जी अगुवाहरू साथीहरूमाथि, त्यो त एक किसिमको निलो भनौँ न आतङ्की जस्तो देखियो नि त। किनभने उहाँहरू निलो क्रान्ति भन्नु, निलो क्रान्तिबाट आएको सरकारले त गर्ने भनेको निलो आतङ्कै होला।
निलो त फेरि शान्तिको रङ हो, तर यहाँ त फेरि आतङ्क भयो भनेर तपाईँहरूले त्यसलाई बिम्बको रूपमा इङ्गित गर्नुभएको छ।
हजुर, हिजोको घटनाले त्यसमा अलिकति त्यसलाई बिम्बात्मक रूपमा प्रयोग गरिएको, हिजोको जुन घटना भयो किर्तिपुरको होल्डिङ सेन्टरमा।
अबको दिनमा चाहिँ तपाईँहरूका एजेन्डा या मागहरू के रहन्छन् आगामी दिनमा सरकारसँग? किनकि सरकार त मानो नमानो, सरकारले स्वीकारोस् नस्वीकारोस्, आम रूपमा यो सरकारको बेस त तपाईँहरू नै हो फेरि।
आगामी दिनमा अब सरकार सदनप्रति उत्तरदायी हुनु पर्यो पहिलो, र सडकप्रति पनि उत्तरदायी हुनु पर्यो।
त्यो ओके, त्यो दुइटै आजको 100 दिनको यो समय कट्दै गर्दा त्यो दुइटै कुरामा भइरहेको जस्तो फिल तपाईँहरूलाई भइरहेको छैन?
होइन, उत्तरदायी सरकार सदन र सडकप्रति उत्तरदायी हुनुहुन्न होला, हुनु भएको छैन भन्ने नै हो। सडकलाई एकछिन साइडमा राख्थ्यौँ, सदनप्रति त उत्तरदायी हुनु पर्यो नि।
ओके, एक्ज्याक्टली।
संसदीय व्यवस्थामा छौँ, उठेका प्रश्नहरूको त्यहाँनिर जवाफ, सवाल जवाफ हुनु पर्यो होला। र आजको दिनमा सदन हेर्दै गर्दाखेरि चाहिँ सदन चाहिँ नन पोलिटिकल भएको हो कि जस्तो पनि एक किसिमको अनुभूति हुन्छ। कुनै पनि विषयमा चाहिँ त्यहाँ जनताको मुद्दा भन्दा पनि व्यक्ति केन्द्रित, कसले आएर के बोल्यो के बोलेन भन्ने किसिमको हुँदै गर्दा चाहिँ त्यसले चाहिँ अझ भ्यालु चाहिँ गुमाएको हो कि जस्तो फिल भएको छ। र मलाई चाहिँ पर्सनली चाहिँ व्यक्तिगत हिसाबमा सदनमा चाहिँ विधि विधेयकको कुरा होस्, नियम कानुन बनाउने कुराहरू होस्, विधेयकमा छलफल होस्, होइन, त्यसमा अब जनताको विषयहरू पनि आओस् भन्ने जस्तो लाग्छ र सरकार सदनप्रति त उत्तरदायी हुनैपर्छ।
अब यहाँनिर हिजो तपाईँहरूले जुन चारवटा बुँदामा विभिन्न माग राख्नुभएको छ, त्यसको 3 नम्बर बुँदामा दीर्घकालीन प्रहरी सुधारका विषयसहित सम्पूर्ण जेन-जी सम्झौता अक्षरशः कार्यान्वयन गर भनिरहँदाखेरि यसले के के कुरालाई चाहिँ एड्रेस गर्नु खोजेको?
होइन, तपाईँको यो त हाम्रो मङ्सिर 24 गते जेन-जी नेतृत्वमा भएको जनआन्दोलनको सम्झौता भनेर सुशीला श्रीमान प्रधानमन्त्री हुँदाखेरि भएको सम्झौतामै छ, जुन राजपत्रमा पनि छापिएको छ।
प्रधानमन्त्री भएको बेला।
त्यसमा चाहिँ प्रहरीको संस्थागत सुधार भन्ने कुरा छ। त्यहाँ भएका बुँदाहरू चाहिँ अक्षरशः पालना गर्नुपर्छ भन्ने हिजो देखिएको भनेको चाहिँ तपाईँको मलाई लाग्छ कति सालको ऐनमा चाहिँ हाम्रो नेपाल प्रहरीको छ, मैले ठ्याक्कै बिर्सेँ, नयाँ ऐन बनेको छैन, ती ऐनहरू बन्नु पर्यो। नयाँ संरचनामा चाहिँ नयाँ ढाँचामा चाहिँ प्रहरी प्रशासन जानु पर्यो, सुध्रिनु पर्यो भन्ने किसिमको चाहिँ छ।
अहिले चाहिँ प्रधानमन्त्रीकै कुरा गरौँ न, प्रधानमन्त्री हिँडिरहेको बाटो तपाईँहरूले कोरिदिएको बाटो नै हो कि अलि फरक बाटो हो?
यसमा यस्तो छ, प्रधानमन्त्री जुन बाटोमा हिँडिराख्नु भएको छ त्यो अलिक फरक बाटै हो।
तपाईँहरूले भने जस्तो बाटो होइन, तपाईँहरूले बिछाइदिएको कार्पेटमाथि उहाँ हुनुहुन्न,
होइन, मैले बिछ्याइदिएको बाटो, मैले भन्दा पनि हामीले यो जनादेशले बिछ्याइदिएको बाटो जस्तो हो भने त उहाँ सही बाटोमै हुनुहुन्छ भन्थ्यो होला नि त।
बुझ्यौँ भने तपाईँहरूले कुटाइ खानुहुन्थेन।
हामीले कुटाइ खायौँ खाएनौँ भन्ने कुरा पनि होला, तर त्योभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ अब कस्तो छ त सरकारको रवैया, जनताप्रति कतिको उत्तरदायी छ, जनतामा कतिको विश्वास बढ्दैछ या घट्दैछ, जनताको लागि कस्तो काम भइरहेको छ, यो आन्दोलन जुन जेन-जी आन्दोलन छ, जेन-जी आन्दोलनको मर्मलाई कतिको आत्मसात गर्नुभएको छ, जेन-जी आन्दोलनको मर्म तपाईँको हामीले हेर्ने भने सतही रूपमा हेर्दै जाँदा हामीले भ्रष्टाचार नियन्त्रण भन्यौँ होला या यावत विषय उठायौँ होला, तर त्यसको अन्तर्यमा जाने हो भने त त्यो त सामाजिक न्यायसँग जोडिएको विषय होला नि त, होइन सर?
अब एउटा प्रश्न के उठ्छ भन्दाखेरि हिजो तपाईँहरूले यसको परिवर्तन गर्दै गर्दाखेरि सोसियल मिडिया, डिस्कर्ड लगायतका ठाउँहरूमा जसरी तपाईँहरूले आवाज बुलन्द बनाउनु भएको थियो, अहिले सरकारलाई सही ट्र्याकमा या त्यो तपाईँहरूले ओछ्याइदिएको कार्पेटमै अगाडि बढ्नुपर्छ, त्यसभन्दा दायाँ बायाँ गर्नु हुँदैन भन्नका लागि यस किसिमको अभियान तपाईँहरूले नचलाउँदै गर्दा तपाईँहरूमाथि पनि आम रूपमा केही प्रश्न उठिरहेको छ। यसको समाधान के भयो?
होइन, त्यो त चाहन्छौँ हामीमाथि पनि प्रश्न उठ्नुपर्छ, प्रश्न सबैमाथि उठ्नुपर्छ, तपाईँहरूमाथि पनि उठ्नुपर्छ, हामीमाथि पनि उठ्नुपर्छ। तब न हामी आफूले सोचेको भन्दा फरक दृष्टिकोण पनि राख्न सक्छौँ, बुझ्न सक्छौँ। र तपाईँको कस्तो हो भने मैले अघि नै भनिसकेँ, आशावादी छौँ, सरकारलाई केही समय दिनुपर्छ, तर समय दिँदै गर्दा हामी चाहिँ चुपचाप चाहिँ बस्दैनौँ, हामी प्रश्न त गरिरहेको छौँ। प्रश्न गर्ने आजको दिनमा माध्यम फरक हुँदै गएको छ। हिजोको दिनमा ठुलो नाराबाजी जुलुस गर्नु पर्थ्यो होला, आजको दिनमा तपाईँको कुनै मिडियामा आएर बोल्दा पनि त्यो एउटा प्रश्न गरेको हुन्छ होला, तपाईँको एउटा ट्विट गर्दा पनि त्यो प्रश्न हुन्छ होला।
एक्ज्याक्टली।
भनेको हामी कहिले पनि प्रश्न गर्न चाहिँ छोडेका छैनौँ सरकारलाई।
तर प्रश्न गरेकै आधारमा एकजना युवा पक्राउ पर्छन् र छानबिनको दायरामा आउँछन्, त्यो पनि तपाईँहरूले हेर्नु भएको छ।
हजुर, त्यो गलत भइरहेको छ।
हिजो यही कुरालाई गलत भनिएको थियो, आज यही सरकारले फेरि त्यस्तै उहाँहरूमाथि प्रश्न गर्नेहरूमाथि ती प्रश्न गर्न पाउँदैनौँ। हिजो तपाईँहरूको साथी प्रश्नै गरेका कारण उहाँहरू केही क्षण भए पनि पुलिसको नियन्त्रणमा रहनु पर्यो। यो पनि त तपाईँहरूले नचाहेको काम सरकारबाट भइरहेको छ,
अनि यो त हामीले नचाहेकै हो नि, हामीले त्यो नचाहेकै भनिरहेको छौँ नि, यो चाहेको भनिरहेको छैनौँ।
तर त्यसमा सशक्त रूपमा तपाईँहरू अगाडि बढ्नु भएन भन्ने, त्यो लगाम कस्न सकिरहनु भएको छ कि छैन भन्ने।
अनि त्यसो हामी सशक्त रूपमा अगाडि बढिरहेका छौँ। हामी यो विषयमा निरन्तर हामीले प्रश्न उठाइरहेका छौँ, के भयो, किन यस्तो भयो भन्ने विषयमा हाम्रो विज्ञप्ति पनि आइसकेको छ। हामीले के भन्छ, आज हाम्रो कार्यक्रम पनि छ माइतीघरमा केही समयमा, हामीले विभिन्न माध्यमबाट यो विषयमा हामीले प्रश्न उठाइरहेको छ, प्रश्न उठाउन छोडेको छैनौँ।
तपाईँहरू यो प्रश्नमा कतिपय सन्दर्भमा जेनजीहरू नै विभिन्न चिरामा विभक्त हुनुहुन्छ, जो हिजो 23-24तिर एक ठाउँमा हुनुहुन्थ्यो, अहिले विभक्त हुनुहुन्छ भन्दाखेरि तपाईँहरूमा पनि सत्ता पक्षबाट केही लोभ लालच आदि इत्यादि केही आएर विभक्त भएको हो कि एजेन्डामा तपाईँहरू विभक्त हुनुभएको के हो विषय चाहिँ?
तपाईँको यो सत्ता पक्षबाट लोभ लालच आएर विभक्त भयो भन्ने चाहिँ म तपाईँको यो विषयलाई खारेज गर्न चाहन्छु। तर एजेन्डागत हिसाबमा फरक मत हुनसक्छ। तपाईँले जे मत राख्नुहुन्छ मेरो पनि त्यही मत हुनुपर्छ भन्दा हामी फेरि लोकतन्त्रको कुरा गरिरहेछौँ, त्यो त लोकतन्त्रको आधारभूत विषयसँग त फेरि मेल खाँदैन होला। अरूको पनि विषय सुन्ने, आफ्नो पनि राख्ने, त्यहाँबाट चाहिँ एउटा निचोटमा पुग्ने भन्ने न हो। केही कार्यक्रमहरू गर्दै गर्दा केही एजेन्डाहरू आउँदै त्यसमा विमतिहरू हुनसक्छ, त्यो स्वाभाविक रूपमा लिनुपर्छ।
त्यो लोकतान्त्रिक पद्धति अन्तर्गतै।
त्यो पद्धति अन्तर्गतै हो। विमति हुन्छ, छलफल हुन्छ, सहमति हुन्छ, निचोटमा पुग्छ।
तर त्यसो हुँदाखेरि तपाईँहरूले उठाउन खोजेको आन्दोलन, उठाउन खोजेको एजेन्डा कमजोर पनि त हुन्छ नि।
त्यो कमजोर हुँदैन, झन् मुखरित भएर आउँछ। अगाडि नै क्ल्यारिटी भएर पछि गइसकेपछि त्यसमा कोही पनि व्यक्तिमा चाहिँ त्यो विरोधाभास हुँदैन के एजेन्डा राख्ने, के कुरामा विषय के विषय हो भन्नेमा। तपाईँको एजेन्डा क्लियर भएको छैन, हामी मिलेका छौँ भनेर गएर चाहिँ भोलिको दिनमा चाहिँ त्यसमा एजेन्डामै क्लियर छैन भने त्यसपछि चाहिँ त्यो कमजोर हुनसक्छ आन्दोलन मुद्दा। म त्यसरी बुझ्छु यो विषयलाई।
हामी अन्त्यमा छौँ। यो 100 दिनको सरकारको काम गराएको विधि पद्धति र प्रवृत्ति हेर्दाखेरि सरकारले त आफूलाई 87.60 करिब त्यस्तै त्यही प्रतिशतमा अङ्क दिएको छ। तपाईँहरूले पनि केही अङ्क दिनुभएको छ कि यो अङ्कै दिने परिस्थिति अझै बनिसकेको छैन भन्नुहुन्छ, के भन्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, यो अङ्क दिने, अङ्क कति भयो के भयो भन्दा पनि यसले चाहिँ अङ्क दिने भन्दा पनि यसले चाहिँ जनताको, नागरिकको जीवनस्तरमा के चाहिँ परिवर्तन ल्याउँछ भन्ने कुरा महत्त्वपूर्ण होला। त्यहाँबाट चाहिँ यो कतिको भनौँ न सफल हुँदैछ, कुन दिशामा जाँदैछ भन्ने कुराहरू निर्कुल गर्छ होला।
भनेपछि सरकारले जुन अङ्क दिएको छ त्यो अङ्क तिमीले दिन अझै पनि त्यो ठाउँमा तिमी पुगिसकेका छैनौ कि आफ्नो आफैले मूल्याङ्कन गर्ने अथोरिटी चाहिँ,
होइन, त्यो उहाँहरूको पाटो भयो, उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, तर म व्यक्तिगत रूपमा म चाहिँ उहाँहरूलाई अङ्क दिने ठाउँमा छैन।
तर मूल्याङ्कन त हुन्छ नि त।
मूल्याङ्कन म भनिसकेँ अघि नै हजुरलाई, म आशावादी छु यो सरकारप्रति।
आशावादी हुनुहोस् तपाईँ।
हजुर, आशावादी हुनु पनि पर्छ र यदि अफ ट्र्याक छ भने अन ट्र्याक ल्याउन सबैले भूमिका खेल्नुपर्छ।
कतिपयले भन्दैछन् धुरी त हाल्यो तर धुरी चुइन सुरु भयो, अब धुरी फेर्नुपर्छ नत्र बेसै बिग्रिन्छ, जगै बिग्रिन्छ भन्नेहरू पनि छन्। उनीहरूलाई के भन्नुहुन्छ?
होइन, मैले यसमा अब धुरी फेर्ने कि धुरी चाहिँ मर्मत गर्ने, कुन बाटोतिर जाने, धुरी फेर्नको लागि अर्को धुरी कुन छ त बलियो योभन्दा? मैले तपाईँलाई अघि नै त्यो विषयहरू त जोडिसकेँ। धुरी त कहाँबाट ल्याउने, फेरि कुन धुरी ल्याउने होला? फेरि बलियो धुरी भनेर ल्याउँदै गर्दाखेरि त्यो धुरीले चाहिँ भनौँ न त्यो धुरीको वेटले चाहिँ
घरलाई
गर्लामपुर नै पार्ने हो कि, ती कुराहरू पनि छन् नि त। त्यही भएर हामी चाहिँ हतोत्साहित नभइकन अलिकति पेसेन्स पनि राख्नुपर्छ भन्ने जस्तो लाग्छ। तर पेसेन्स राख्दै गर्दाखेरि प्रश्न भन्ने गर्न छोड्न हुन्न होला। जुन अस्ति अब तपाईँले जोड्नुभयो, अस्ति जुन घटना भयो हाम्रो त्रिपुरेश्वरमा आत्मदाह गर्नुभयो, ती विषयहरू छन्। ती विषयहरू किन भइरहेको छ? एकपछि अर्को आत्मदाहको घटनाहरू पनि आइरहेको छ। हिजोको दिनमा तपाईँको गणेश नेपालीको आत्मदाहको घटना नआउन्जेल आत्मदाहको घटना आएको थिएन, त्यसपछि दुई तिनवटा घटना आइसक्यो। त्यो घटना कसरी चाहिँ आइरहेको छ? हिजोको दिनमा पनि हुन्थ्यो होला आत्मदाह,
राइट,
तर त्यो न्युज मिडियामा आउँदैन थियो होला, तर आज आइरहेको छ। त्यो कुन नियतले आइरहेको छ? के आत्मदाह चाहिँ सामान्य विषय हो भन्ने हेतुले पाइरहेको छ कि साँच्चीकै इन्फर्मेसन दिने हिसाबले आइरहेको छ? विभिन्न आयामहरू छ। र तपाईँको जुन आत्मदाहको विषय आएको छ, तपाईँको हाम्रो गणेश नेपालीको हुइलक लायो भन्ने कुरा सतही रूपमा हेर्ने हो भने हुइलक लाएको हिसाबले आत्मदाह भयो भन्ने कुरा देखिन्छ होला। तर एउटा गहन प्रश्न म के गर्न चाहन्छु भने, कोही व्यक्तिलाई 1000 रुपियाँ महँगो लाग्यो आफ्नो जीवनभन्दा, त्यो त गहन विषय छ नि। त्यो विषयको अन्त्यमा किन लाग्यो,
किन लाग्यो भन्ने, के कारणले, कसका कारणले लाग्यो?
के कारणले लाग्यो, कसका कारण लाग्यो, त्यो महत्त्वपूर्ण छ। तपाईँलाई 1000 रुपियाँ सस्तो लाग्ला, तर मुगुको एकजना व्यक्ति जो आउनु भएको छ राइड सेयरिङ एप चलाउनुहुन्छ, उहाँलाई 1000 रुपियाँ महँगो लाग्यो आफ्नो जीवनभन्दा।
एक्ज्याक्टली।
त्यो विषयमा चाहिँ हामी अन्तर्यमा गएर यसको चाहिँ निचोड निकाल्नुपर्छ होला। सतही रूपमा चाहिँ त्यहाँ खटेको महानगर प्रहरी जवान को थियो, को ट्राफिक प्रहरी थियो, किन त्यस्तो भयो भन्ने पनि एउटा पार्ट होला, तर त्यो मात्र चाहिँ अन्तिम बिन्दु होइन। हिजोको दिनमा त सडक व्यवसायीहरूमाथि काठमाडौँमा आतङ्क हुँदै गर्दाखेरि को हुनुहुन्थ्यो त्यतिखेर काठमाडौँको मेयर? त्यहाँदेखि छानबिन सुरु हुनु पर्ला नि त। त्यो त हिजो रोपेको बिउ आज फक्रिएको होला नि त,
प्रवृत्ति हिजोबाट दिइयो जसले त्यो मनोबल बढाउने काम गर्यो, त्यसका कारण आज त्यो घटना घट्न पुग्यो।
घटना पुग्यो,
अब निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। यहाँनिर गृहमन्त्री सुदन गुरुङले संसदको रोस्टममा उभिएर उहाँले के भन्नुभयो भन्दाखेरि जुन कुराहरू यो बिचमा सोसियल मिडियामा 1-1.5 हप्ता अगाडि चाहिँ आयो नि, यो ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि लिइने जरिवानाको विषय छन् र त्यसमा जुन फिगरको अमाउन्ट तोकिएको छ त्यो चाहिँ प्रस्तावित मात्रै हो, त्यो विधेयकको रूपमा छ, त्यसमा छलफल हुन बाँकी नै छ भनिरहँदाखेरि त्यो अमाउन्ट नेपाली समाजले, अघि तपाईँले भन्नुभयो नि, मुगुको एउटा केटा आएर उसलाई जीवनभन्दा 1000 रुपियाँ चाहिँ महँगो लाग्यो।
महँगो लाग्यो,
सरकारले त्यो चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्ताव गर्दै गर्दा नेपाली माटो र नेपाली नागरिकहरूको सुहाउने खालको त त्यो देखिएन।
जीवन स्तर सुहाउने।
भनेपछि करेक्सन त सोचबाट नै हुनु पर्यो नि, त्यो सोचै करेक्सनको छैन या त्यो लेभल नै त्यो पुग्नै सकेको छैन त्यो ग्रामीण लेभलमा।
र अर्को भनेको नियम पालना गराउने चाहिँ त्यसमा त्यो नियमप्रति ओनरसिप गराएर गर्ने होला, जरिमाना तिराउने भन्दा पनि।
एक्ज्याक्टली।
जरिमाना तिराउने पनि पाटो होला, तर त्योभन्दा महत्त्वपूर्ण त त्यसमा लेसनहरू दिने होला। कसरी चाहिँ उहाँलाई पनि हामी भनौँ न सेवाग्राहीलाई पनि या हामी जनतालाई पनि चाहिँ हामीले पनि चाहिँ रुल्स फलो गर्नुपर्छ किन भन्ने कुरा चाहिँ हामीमा पनि आत्मसात हुनु चाहिँ महत्त्वपूर्ण होला नि त।
तपाईँ नागरिकलाई, उपभोक्तालाई त्यो अनुसारको इन्भाइरोमेन्ट र त्यो अनुसारको उसको मनोविज्ञान तयार नगरिकन लाद्न खोजिएपछि भोलिका दिनमा यस्ता घटनाहरू अझ बढी हुन सक्ने सम्भावना पनि हुने भयो।
घट्न सक्छ। यदि त्योभन्दा समाजमा अरू पाटोहरू पनि यसले ल्याउन सक्छ भोलिको दिनमा।
एक्ज्याक्टली।
त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ हामीले सतही रूपमा भन्दा पनि धेरै कुराहरूलाई अन्तर्यमा गएर किन चाहिँ महानगर प्रहरी बलियो भयो, किन त्यस्तो उसमा हुर्मत जाग्यो, ती विषयहरू छन् नि त।
हिजो तपाईँले कसरी फिट गर्नुभयो त्यसका कारण आज यो घटना हुन पुग्यो भन्ने एउटा कारण चाहिँ त्यो पनि हो भन्ने अर्थमा हामीले बुझ्ने।
त्यो बुझ्न हामी दुविधामा हुनु पर्दैन जस्तो लाग्छ। हिजो तपाईँको फुटपाथ व्यवसायीमाथि लाठी बजारिँदा,
साइकलमा फलफुल बेच्दा,
फलफुल लुट्दा, लछार पछार गर्दा, कुटपिट गर्दा,
मकै पोल्ने ठाउँबाट उसलाई हटाउँदै गर्दाखेरि
हटाउँदै गर्दादेखि सुरु भएको हो नि त यो प्रक्रिया त। त्यहाँदेखि यहाँसम्म आइपुग्यो हो नि त। त्यो आत्मबल भनौँ न, आत्मविश्वास हिजोको दिनदेखि जोडिएर आउँछ धेरै कुराहरू। ती विषयहरूमा चाहिँ हामीले गहिराइमा गएर चाहिँ हेर्नुपर्छ होला।
भनेपछि हिजो तपाईँले महानगर कसरी चलाउनु भयो त्यसै गरी आज पनि सत्ता सञ्चालन गर्दै हुनुहुन्छ, त्यो चाहिँ ठिक ट्र्याकमा तपाईँ हुनुहुन्न भन्ने अर्थमा सरकार प्रमुखले हामीले सुझाउनु पर्यो आजको मितिमा यो कार्यक्रमले ऱ्यापअप गर्दै गर्दा।
होइन, त्यो त समग्रमा भन्नुपर्दाखेरि तपाईँको महानगर चलाएको जस्तो त देश चलाएको त्यो किसिमले त हुँदै हुँदैन जस्तो लाग्छ। महानगर भनेको एउटा जिल्लाभित्रको एउटा महानगर हो, तर देश भनेको त 77 जिल्ला होला। त्यसमा तपाईँको लगभग 700 भन्दा बढी स्थानीय तहहरू होला, विभिन्न कुराहरू छन्, विभिन्न संयन्त्रहरू छ। फरक छ दुईटा सरकारको सञ्चालनमा।
तपाईँ हाम्रो बुझाइ चाहिँ फरक छ भनेर बुझिरहेका छौँ, जसले चलाइरहेको छ उसले चाहिँ फरक छैन कि क्या, उस्तै उस्तै हो कि क्या हो भन्ने भ्रममा फेरि हामी परिरहेका हौँ कि।
होइन, त्यो विषय त अब उहाँहरूसँग पनि सोध्नु पर्ला के हो त भनेर, होइन सर? किनभने अब हामीलाई लाग्छ फरक हो, अब उहाँहरूलाई के लाग्छ भन्ने विषय त उहाँहरूले नै त्यसको जवाफ दिँदाखेरि अझ उत्तम हुन्छ जस्तो लाग्छ।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई
हस्, धन्यवाद सर। हस्।
दर्शक हुनुहुन्थ्यो जेन-जी अभियन्ता युजन राजभण्डारी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।